दर्शकवृन्द, फेरि पनि हाम्रो यस इजरायल भ्रमणको यो यात्रामा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी एकदमै महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा घुमिरहेका छौँ, नासरतमा हामी घुमिरहेका छौँ। र नासरत जहाँ यीशु हुर्कनुभयो र बेथलेहममा उहाँको जन्म भयो। उहाँको जन्म भइसकेपछि चाहिँ उहाँको आमा बुवा योसेफ र मरियमसँग येशू ख्रीष्ट नासरतमा आउनुभयो र यहाँ आइसकेपछि उहाँ नासरतमा रहनुभयो अनि उहाँलाई नासरी भनियो भनेर बाइबलमा लेखिएको छ भने, बाइबलमा लेखिएको उहाँलाई नासरी भनियो भने अगमबाणी पनि पुरा भएको छ भने, अर्को कुरा चाहिँ उहाँ चाहिँ यस ठाउँमा बसेर बुद्धिमा, कदमा,
अनुग्रहमा
परमेश्वर र मानिसहरूको निगाह र अनुग्रहमा हुर्कनु भयो। अब यहाँ हामी घुमिरहेको ठाउँ अघि हामीले तपाईँलाई देखायौँ कि कसरी चाहिँ गाब्रिएल स्वर्गदूत मरियमसँग बोल्नुभयो। एउटा ओडार जस्तो ठाउँ थियो जहाँ चाहिँ मरियमसँग उहाँ बोल्नुभयो। र त्यहाँबाट तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँ एउटा भर्याङ जस्तो तपाईँले याद गर्नुभयो कि भएन, त्यहाँ हेर्नुभयो भने त्यहाँ भर्याङबाट चाहिँ माथि आउने ठाउँ छ। यहाँ एउटा सानो ओडार जस्तो छ, भर्याङबाट यहाँभित्र जाने चाहिँ अहिले अनुमति छैन रहेछ। यो मेरो पछाडि भएको यो ब्याकग्राउन्डमा भएको चाहिँ यो चाहिँ बस्ती हो। त्यो बेलामा येशू ख्रीष्ट हुर्कनु भएको ठाउँ हो। येशू ख्रीष्ट मरियम र योसेफको घर भएको ठाउँ। यहाँ बस्ती देख्न सकिन्छ। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। यहाँ मैले ओडार देखाउन खोजेको हो, पर अलिकति तन्काएर तपाईँले हेर्नुभयो भने त्यहाँ ओडार छ, जहाँ चाहिँ त्यो भित्र अघिको जुन चर्च थियो, अघि हामी जुन सुरुमा बसेका थियौँ, देखेका थियौँ, जहाँ चाहिँ गाब्रिएल स्वर्गदूत मरियमसँग हे कृपा पात्र मरियम तिमीलाई चाहिँ अभिवादन भनेर जसरी गाब्रिएल स्वर्गदूतले मरियमसँग बोल्नुभयो, येशू ख्रीष्टको जन्म हुँदैछ भने, येशू ख्रीष्ट जन्मनुहुनेछ तिमीबाट, तिमी गर्भधारण हुनेछौ भन्ने जुन अगमबाणी भविष्यवाणी उहाँले बताउनु भयो, त्यो ठाउँबाट चाहिँ यहाँ माथि आउनुहुन्छ। माथि आइसकेपछि चाहिँ यहाँ भर्याङ, अब हेर्नुहोस् घरहरू छ, यहाँ घरहरू छ, सबै घरहरू छ। ऊ पर इनार जस्तो पनि छ त्यहाँ है, घरहरू त्यो बेलाको घरहरू जहाँ चाहिँ योसेफ र मरियम चाहिँ बसोबास गर्थे। अब यहाँ ढुङ्गाहरू राखिएको छ, यो उत्खनन गरेर यसलाई चाहिँ राखिएको छ। अब यहाँ जाने ट्रेल पनि बनाएको छ अनि ओडार जस्तो छ यहाँ पनि। तर अहिले चाहिँ अब यहाँ हामी जान मिल्दैन, टाढाबाट हेर्दैछौँ, यसलाई अवलोकन गर्दैछौँ। येशू हुर्कनु भएको ठाउँ, येशू हुर्कनु भएको अति नै पवित्र ठाउँमा हामी खडा भएका छौँ। दर्शकवृन्द, साँच्चै नै एउटा एकदमै हम्बल ठाउँ भन्न चाहन्छु म, जहाँबाट चाहिँ के भन्छ भने नासरतबाट पनि के असल कुरा आउन सक्छ र भनेर चाहिँ सोचिरहेको समयमा नासरतबाट संसारको उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता यही ठाउँबाट आउनुभएको अथवा यहाँ हुर्कनु भएको। यहाँको सभाघरमा गएर उहाँ प्रचार गर्दै गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ विश्वास गरेनन् उहाँलाई, किनकि यो त योसेफको छोरा त हो, हामीसँग हुर्केको मानिस हो, यो त त्यही सिकर्मीको छोरा त हो, यसले के परमेश्वरबाटको उद्धारकर्ता अथवा संसारको उद्धारकर्ता के यो हुन सक्छ र भनेर चाहिँ मानिसहरूले अविश्वास गरेको कुरा हामी देख्न सक्छौँ। येशू चाहिँ यही ठाउँमा आफ्नो आमा बुवाको अधीनमा रहेर परमेश्वर मानिसहरूको निगाहमा उहाँ हुर्कनु भयो। यहाँ देख्न सकिन्छ त्यो बेलाको ठाउँहरू चाहिँ अहिले उत्खनन गरिएको छ। अब ठ्याक्कै यही घर हो भन्न सकिन्न, तर सराउन्डिङलाई हामीले हेर्दाखेरि चाहिँ यो ठाउँ हो भनेर चाहिँ हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। र एटलिस्ट इतिहासले चाहिँ यो साक्ष्य दिन्छ कि येशू ख्रीष्टको जन्म भएको हो, उहाँ यी ठाउँहरूमा हुर्कनु भएको हो। हामी अगाडि बढौँ न, अझै अगाडि बढौँ, हामी माथि छ। हामी अझ सभाघरहरूमा पनि भ्रमण गर्नेछौँ, जहाँ पहिलोचोटि चाहिँ नासरतमा येशू ख्रीष्टले प्रचार गर्नुभएको सभाघर पनि छ, त्यहाँ पनि हामी प्रचार गर्ने कोसिस गर्नेछौँ। र येशूको विशेष गरेर ओडार पनि छ अनि घरहरू पनि छन् कि यो घरहरूको भन्दा त्यो बेलाको घरहरू येशू ख्रीष्टको समयको एउटा बस्ती मानिसहरू है।
यो चाहिँ सबै तल मुनि ओडार छ होइन, बस्ती।
अब यो अहिले तलको घरको जमिनको हामी भाग मात्रै देख्यौँ, तर यो अझै माथिसम्म आएको हुनसक्छ होइन, यो कति तला अझै गहिरोमा पनि हुनसक्छ। यो उद्धारको कथा चाहिँ यही नासरतबाट सुरु भएको ठाउँ है, जहाँ चाहिँ येशू ख्रीष्ट हुर्कनु भयो। साधारण जीवनले, येशूको साधारण जीवनले चाहिँ साधारण काम गरेको साक्षी चाहिँ यो ठाउँबाट दिँदछ। यो ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ, अति नै पवित्र ठाउँ, अति नै हाम्रो लागि चाहिँ गौरवको ठाउँ हो। हामी पनि यस ठाउँमा भ्रमण गर्न पाउनु चाहिँ एकदमै आशिषित भूमिमा आज हामी टेकिरहेका छौँ, नासरतमा, जहाँ येशू ख्रीष्ट हुर्कनु भयो, आमा बुवाको अधीनमा रहनुभयो। उहाँ 30 वर्ष यस ठाउँमा बिताउनु भयो र यस ठाउँमा उहाँले बस्दै गर्दा यी बस्तीहरूमा म एउटा कुरा के भन्न चाहन्छु भने येशू ख्रीष्ट चाहिँ यहुदी भएर जन्मनु भयो।
येशू ख्रीष्टले यहुदी परम्परा अनुसार सबै परम्पराहरू उहाँले मान्नुभयो र 12 वर्षको बाइबलले यो साक्ष्य पनि दिन्छ कि 12 वर्षको हुँदाखेरि त उहाँ यहाँबाट यरूशलेममा जानुहुन्थ्यो पासोभरहरू मनाउन, निस्तार चाडहरू मनाउनको लागि उहाँ आफ्नो आमा बुवाहरूसँग यरूशलेममा जाने पनि गर्नुहुन्थ्यो। र त्यति मात्रै होइन, येशू ख्रीष्टको जीवन हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पूर्ण रूपमा आफ्नो आमा बुवाको अधीनमा रहेर हरेक कुराहरू सिक्नुभयो। यो ठाउँमा उहाँले व्यवस्थाका कुराहरू सिक्नुभयो। अनि जब 30 वर्ष पुरा हुनुभएपछि चाहिँ उहाँ चाहिँ कफरनहुममा जानुभयो, गालिलको कफरनहुम। त्यो बेलामा चाहिँ बाइबलमा हेऱ्यो भने यो पनि गालिल प्रदेशमा पर्थ्यो। अहिले चाहिँ यो उत्तरतिरको एउटा डिस्ट्रिक्टमा पर्दछ, तर त्यो बेलामा चाहिँ गालिल प्रदेशमा पर्थ्यो यो नासरत पनि। र उहाँ चाहिँ गालिल प्रदेशको अर्को एउटा ठाउँ, उहाँ चाहिँ गालिल क्षेत्रहरूमा कफरनहुममा पनि जानुभयो। कफरनहुममा उहाँले सेवकाई गर्नुभयो, तर उहाँ हुर्कनु भएको चाहिँ यही ठाउँ हो। यो पवित्र भूमिमा चाहिँ आज हामी खडा भइराखेका छौँ। र उहाँ चाहिँ यस्तो अधीनता उहाँले विशेष गरेर उहाँको अधीनताको कुरा गर्ने हो भने चाहिँ व्यवस्थाका कुराहरू सिक्नेदेखि लिएर आमा बुवाको अधीनतामा बस्नेदेखि लिएर एउटा तयारीको जीवन थियो। अनि त्यो 30 वर्षको उहाँको निज ठाउँको तयारीले चाहिँ संसार बदल्न सक्यो, उद्धारलाई ल्याउन सक्यो। अनि त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ र हामी यसबाट त्यो कुरालाई यहाँनिर देख्न पनि सक्छौँ। हेर्नुहोस्, तपाईँले ब्याकग्राउन्डमा हेर्नुहोस्, यहाँ बस्ती थियो भन्ने कुराको साक्षी चाहिँ यहाँ कसरी आउँछ भने यहाँनिर चाहिँ तपाईँले यहाँ घरहरू भएको देख्न सक्नुहुन्छ है। यहाँ घरहरू अनि त्यहाँ ओडार जस्तो घरहरू छ, अनि त्यो बेलामा बनाइएका घरहरू छन् यहाँ। अब पछि चाहिँ यसलाई फेरि रिनोभेसन गरिएको छ अनि यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि बनाएको छ। तर त्योबाट उत्खनन भएका ढुङ्गाहरू, त्यो बेला प्रयोग भएका सामग्रीहरू पनि, लिखोटहरू अनि ढुङ्गामा लेखिएका कतिपय कुराहरू पनि यहाँनिर भेट्न पाइन्छ। त्यो जस्तो ठाउँ पनि छ त्यहाँभित्र चाहिँ।
यसलाई जस्तो हामी एउटा ऐतिहासिक स्थानमा छौँ होइन, नासरत, हामीले बाइबलमा नासरतका येशू, नासरतका येशू भनेर पढ्दै आइरहेको, प्रार्थना गर्दै आइरहेको पनि हो। तपाईँले दोस्रो पटक भ्रमण गर्दै हुनुहुन्छ होइन।
हजुर,
अब यो अहिले जुन उत्खनन गरिएका ती ऐतिहासिक प्राचीन यो त प्राचीन सहर पनि गाउँ पनि रहेछ नि त होइन, प्राचीन नासरत त।
प्राचीन एकदम ठुलो छ एकदम।
अनि यसलाई
पहिला त ठुलो, अहिले पनि ठुलो छ नि होइन, यो त एकदम अहिले पनि ठुलो छ। पहिला त झन् यो गालिल क्षेत्रमा पर्यो, 3वटा क्षेत्र पर्दो रहेछ, त्यो मध्येमा चाहिँ यो पनि पर्ने गालिल प्रदेश अन्तर्गत।
प्राचीन गाउँ।
तर अहिले चाहिँ यो उत्तरको अर्को एउटा डिस्ट्रिक्टमा चाहिँ पर्दो रहेछ।
अनि आज संसारभरि मानिसहरू क्रिसमस मनाउने तयारी गरिराखेका छन् 25 डिसेम्बरलाई। हामी क्रिसमसको पूर्व सन्ध्यातिर छौँ भनौँ न, नोभेम्बरको लास्ट लास्ट विकमा छौँ।
अब आज नोभेम्बर 19 तारिक पनि भयो,
अनि 19 भयो, अघि हामीले 20 तारिक भनेका थियौँ तर नोभेम्बर 19 रहेछ। यसले के अर्थ राख्छ यो संसारभरि क्रिसमस मनाइरहँदाखेरि, मानिसहरूले क्रिसमसको तयारी गरिरहँदाखेरि होइन, येशूको जन्मोत्सव मनाइरहँदाखेरि नासरतको यो ठाउँ जहाँ येशू ख्रीष्ट हुर्कनु भयो होइन, अनि जोसेफ घोषणा भयो, गब्रिएल स्वर्गदूतले माता मरियमसँग एउटा साक्षात संवाद गरेर यहाँ तिमीले जन्माउनेछौ, उनको नाम इमानुएल राखिनेछ भनेर भनियो।
घोषणा भयो।
त्यसले के अर्थ राख्छ?
यो त हाम्रो लागि धेरै ठुलो अर्थ बोकेको ठाउँ, ऐतिहासिक ठाउँ पनि हो। र यो ठाउँ आज हामीले नदेखेको भए यो इतिहासमा यो घटनाहरू चाहिँ घटेकै थिएन भनेर हामी भन्न सक्छौँ। तर आज यहाँका ढुङ्गा माटोले पनि बोलिरहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। जोसेफ र मरियम हिँडेको डुलेको ठाउँ चाहिँ यही र यो एउटा बस्ती थियो भन्ने कुराको साक्षी पनि यो उत्खनन गरिएको छ। कति ढुङ्गाहरू, ठाउँहरू। अब हेर्नु यहाँभित्र ओडा छ, घरहरू त्यो बेलामा। तर तपाईँले हेर्नु भने इनार जस्तो पनि छ, त्यहाँ इनार पनि छ है। पक्कै पनि यो पानी उगाउने ठाउँहरू हुनसक्छ। त्यसैले म यो भन्न चाहन्छु कि येशू ख्रीष्ट यस संसारमा उद्धारकर्ता बनेर आउनुभयो र नासरतबाट कुनै असल कुरा आउँदैन भन्ने चाहिँ एउटा भनाइ थियो अथवा त्यागिएको एउटा सहर थियो। तर यस ठाउँलाई होइन, यस ठाउँलाई चाहिँ येशू ख्रीष्टले चाहिँ उद्धारकर्तालाई चाहिँ पठाउनको लागि चाहिँ उहाँले चुन्नुभयो।
अपहेलित ठाउँबाट
र अहिले यस्तो त्यागिएको सहर चाहिँ अहिले मानिसहरूको भिड लाग्छ, यहाँ भिड लाग्छ र सबैभन्दा महँगो सहरको रूपमा पनि हामी यहाँ देख्न सक्छौँ। चाहिँ एकदमै एक्सपेन्सिभ पनि छ भने धेरै हजारौँको सङ्ख्यामा चाहिँ मानिसहरू यहाँ भ्रमण गर्न पनि आउँदछन्। त्यो कुरा चाहिँ
हामीसँग यहाँ सबिन श्रेष्ठज्यू पनि हुनुहुन्छ। उहाँ विगत करिब करिब विगत 20 वर्षदेखि इजरायलमा बस्दै आउनुभएको छ। कृपया गरी यो स्थानको बारेमा, यो प्राचीन इतिहास स्थान जसले हाम्रो क्रिस्चियन विश्वास र आस्थामाथि आस्थाको झल्को दिँदछ र यसले ठुलो सन्देश दिँदछ क्रिस्चियनहरूलाई, जहाँबाट उद्धार र मुक्तिको ढोका खोलियो होइन। जोसेफ र मरियमको घर पनि हो, येशूमा बुद्धिमा कदमा र उहाँको अनुग्रहमा हुर्किनु भएको ठाउँ पनि हो। कृपया गरी बताइदिनुहोस् न।
फेरि पनि जय मसीह सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अहिले हामी इजरायलको नाजरेथ भन्ने ठाउँमा छौँ जहाँ प्रभु येशू ख्रीष्ट जन्मनु अगाडि नै गाब्रिएल स्वर्गदूतले कन्या माता मरियमलाई तिमीले छोरा जन्माउनेछौ र त्यो छोराको नाम इमानुएल राख्नु भनेर घोषणा गरिएको ठाउँमा हामी आएका छौँ, जहाँ प्रभु येशू ख्रीष्टको आमा र यो संसारमा हुनुभएको बुवा जोसेफको ठाउँमा आएका छौँ, जहाँ प्रभु येशू ख्रीष्ट जन्मिने उहाँ शरीरमा आउनुभन्दा पहिले नै स्वर्गदूतले घोषणा गरिएको ठाउँ। र यो ठाउँ त्यो अवस्थामा त्यो बेलामा अपहेलित ठाउँ, किनभने यहुदी जातिहरूले जुन गोत्रहरू छुट्याइएको छ, 12 गोत्रहरू छुट्याएकोमा सबैभन्दा पवित्र ठाउँ भनेर जेरुसलेमलाई मात्र मानिने थियो, किनभने त्यहाँ मन्दिर बनाइएको थियो र प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा पहिले मन्दिर बनिसकेको थियो र त्यस कारणले जेरुसलेममा बस्ने यहुदीहरू मात्रै अलिकति पवित्र, अलिकति धार्मिकतामा गनिन्थ्यो भने यो जेरुसलेमबाट नजरेत धेरै धेरै टाढा छ। है, भूभागमा हिसाबमा पनि हामी अहिले उत्तर भागमा छौँ जेरुसलेमबाट। जेरुसलेम हाम्रो पूर्वमा, बिचमा, इजरायलको बिचमा र पूर्व साइडमा पर्छ भने हामी अहिले इजरायलको उत्तरी भागमा छौँ। र नजरेतबाट पनि यस्तो हुन सक्छ र भन्ने धेरै यहुदीहरूको भनाइ हामीले बाइबलमा पढ्न सक्छौँ।
त्यसरी हेयको दृष्टिकोणले हेर्ने हो नि त्यतिखेर तत्कालीन मानिसहरूले, यो नासरतमा पनि यस्तो काम हुन्छ र होइन,
हजुर, जुन ठाउँमा मन्दिर बन्यो र जुन ठाउँमा पवित्र काम गर्यो त्यो मात्रै पवित्र हुने र अरूमा गण्य नहुने, अरूमा अलिकति हेय दृष्टिले हेर्ने कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट उहाँ दलितहरूलाई, जो पिछडिएका छन्, जो पीडितमा छन्, जो दुःखमा छन्, जो पापमा छन्, त्यो सबैलाई उद्धार गर्नलाई उहाँ आउनुभएको भनेर उदाहरण दिनुभएको छ।
विभिन्न बोझले लदिएका
जसरी सामरिया जानुभएको थियो उहाँ, है, उहाँ हुर्की बढी भइसकेपछि सामरिया जानुभएको थियो, त्यसरी नै यस नजरेत भूमिमा उहाँ जन्मिने घोषणा भएको ठाउँमा हामी छौँ र उहाँले बाल्यकाल बिताएको ठाउँमा हामी छौँ। र यो चाहिँ जोसेफको घर, यो गाउँ भनौँ, त्यो बेलाको नजरेतको जोसेफको परिवारको गाउँ यहाँ धेरै देख्न सक्छौँ हामीहरूले।
प्राचीन
आजभन्दा 2500 वर्ष अगाडि हाम्रो अहिलेको जस्तो घर बनाएर एउटा बक्सा प्रकारको या चारकुने प्रकारको होइन, यहाँ नेचुरली सबै ओढार प्रकारको छ सबै घरहरू। जसरी हामीले अघि देखाइसकेका छौँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने गाब्रिएलले जुन स्वर्गदूतले भनेको ठाउँको पछाडिपट्टि छौँ हामी, अहिले बस्तीमा आएका छौँ र बस्ती यस प्रकार बनिएको छ जुन नेचुरल छ भन्नाले यहाँ कुनै पनि बनावटी छैन, सबै
गब्रिएल स्वर्गदूतले माता मरियमलाई जे जे थियो त्यही छ, त्यसलाई चाहिँ संरक्षण गरेर राखिएको छ अहिले, होइन?
पृथ्वी हजुर संसारमा जे थियो त्यसमा बनावटी केही पनि छैन, अहिले उत्खनन गरिएको।
अब ऊ त्यो सिसाको घरभित्र हेऱ्यो भने चाहिँ त्यहाँ पहिला कस्तो हुन सक्छ भन्ने चाहिँ त्यो आकृति हो जस्तो लाग्यो होइन।
हजुर, अहिले चाहिँ हामी आएको समय अलिकति नमिलेको कारणले हामीले यहाँभित्र गएर हेर्न सकेका छैनौँ, हेर्न सकेनौँ र पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ आजभन्दा 2500 वर्ष अगाडिको अवस्था कस्तो थियो।
सबिनजी, यसलाई हामीले जस्तो तपाईँ 20 वर्ष नेपालदेखि इजरायल आएको छ, यहाँका विभिन्न यो करिब हाम्रो रिपोर्टिङमा तपाईँले हामीलाई सहयोग पनि गरिराख्नुहुन्छ र विभिन्न यो प्राचीन स्थलको बारेमा पनि तपाईँले बताउँदै हुनुहुन्छ।
हजुर
यो वास्तवमा यो येशू ख्रीष्टको मार्फतमा अनुग्रहमा तपाईँले पनि जानुभयो भन्ने भन्नुहुन्छ। जोसेफ मैले घोषणा गरेको तर आज कति मानिसहरूले येशू ख्रीष्ट जन्मिएको कुरा विश्वास गर्नुहुन्न, विश्वासै गर्नुहुन्न। उहाँ त मरिसक्नुभयो। कति मानिसहरूले येशू ख्रीष्टबाट जस्तो हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि मान्छे विश्वास गर्दैन। यसलाई यो प्राचीन स्थलमा हामी रहेर त्यही साक्षात त्यहाँको गर्दै एकदम एकदम जानुभयो। त्यो स्थानले हामीलाई उहाँहरूलाई के सन्देश दिन्छ?
मेरो विचारमा चाहिँ हामीले त परमेश्वरलाई चिन्यौँ, हामीले परमेश्वरलाई चुन्यौँ। उहाँले संसारमा यो जाति र ऊ जाति भनेर देखाउनु भएन, उहाँले धर्मी पापी भनेर छुट्याउनु भएन। उहाँले मानव जातिलाई, सम्पूर्ण मानव जातिलाई उद्धार गर्न आउनुभएको हो र सबैले स्वर्गको अवलोकन गर्नुपर्छ या स्वर्गीय सुख पाउनुपर्छ भनेर उहाँले भन्नुभएको हो। तर पनि मलाई के लाग्छ भन्नाले मानिस पृथ्वीमा परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र पनि अब जुन धर्मशास्त्र पुस्तक पढेको बुझेको अनुसारले मानिस जन्मिनुभन्दा पहिला यहाँ दुष्ट आत्मा या जुन स्वर्गबाट त्यागिएको जुन स्वर्गदूत थियो, जसलाई हामीले स्वर्गदूतले स्वर्गमा स्तुति प्रशंसा गर्थ्यो र लुसिफर जब यस पृथ्वीमा आयो र लुसिफर आएको कारणले गर्दाखेरि जुन यो संसार परमेश्वरले आफ्नो वचनद्वारा बनाइएको थियो र यो वचनद्वारा बनाइएको संसारमा लुसिफरले धेरै विकृतिहरू ल्याएको र मन भाँडिएको कारणले र मनमा परमेश्वरको कुनै पनि दया प्रेम नराखेको कारणले गर्दाखेरि यो पृथ्वी जुन स्वरूपमा बनाइएको थियो त्यो स्वरूपबाट विकृतिमा आएको कारणले गर्दाखेरि र जो मान्छेहरूले परमेश्वरलाई चिनेन बुझेन भन्दाखेरि कस्तो भन्नाले आफ्नै सोचमा र आफ्नै विचारमा जिउने मानिसहरूलाई परमेश्वरलाई चिन्नलाई बुझ्नलाई अलिकति गाह्रै पर्छ।
लुसिफर।
किनभने दियाबलस लुसिफर दियाबलस अब मानिसहरूको मन भाँडिने र मानिसहरूलाई परीक्षामा पार्ने, दुःख दिने, कष्टमा पार्ने काम भएको कारणले गर्दाखेरि परमेश्वर येशू ख्रीष्ट नै हुन् भनेर नबुझोस् भनेर र जुन यो पनि मानव त हो नि, एउटै मानवको आकारमा आएको मानवै हो।
तर यो
यदि देव शक्ति भइरह्यो भने त चमत्कार धेरै हुनुपर्ने भन्ने कुरामा मान्छेहरूले विश्वास गरेको कारणले गर्दाखेरि अलिकति पछि पर्न गएको र परमेश्वरले नचिनेको जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले भन्दै गर्दाखेरि यो त साक्षात् हामीले आँखाले देखिरहेका छौँ नि त, होइन?
हजुर, होइन, छैन, होइन,
यो त बनावटी होइन नि त, यो कृत्रिम कुराहरू राखिएको छैन कि बनाइएको होइन। यो त प्राकृतिक भनेको, प्राकृतिक भन्नाले जे थियो त्यही कुरालाई संरक्षण गरेर राखिएको छ।
हजुर, जे थियो त्यही छ, त्यही नै छ। हजुर, हजुर,
यहाँ त येशू ख्रीष्ट के अरे आफ्नो बुवा आमासँग या मरियमसँग जोसेफसँग बस्नुभएको, हुर्काउनु भएको भन्ने छ नि त। यो त हामी देख्दैछौँ त, जे छ त्यही छ नि त। यसले त हामीलाई लाइभ देखाइराखेको छ नि त, होइन?
हजुर,
यसले पनि विश्वास गर्नुपर्ने हो नि त मानिसहरूले, होइन?
विश्वास गर्ने भन्नाले
यो त एउटा कथा मात्र होइन नि त, यो प्राचीन भनाइ मात्र होइन नि त, यो त रियल घटना हो नि, इतिहास हो नि त, जसलाई हामीले आँखाले साक्षात् देख्दैछौँ कि दर्शकहरूलाई देखाउँदैछौँ।
धर्मशास्त्र पुस्तकमा, हजुर, धर्मशास्त्र पुस्तकमा यो लेखिएको छ कि बोलाइएको धेरै छ तर चुनिएको थोरै छ। परमेश्वरले सबैलाई दर्शन दिनुभयो, सशरीर दर्शन दिनुभयो, तर मानिसहरू अहंकार, लोभ र घमण्डले गर्दाखेरि जो हुनुपर्ने दया मायाको हो, जुन परमेश्वरको स्वरूपमा बनाइएको त्यो स्वरूप पनि बिर्सेको कारणले र म कहाँबाट आएँ किन आएँ भनेको बिर्सेको कारणले गर्दाखेरि धेरैजनाले साक्षात् परमेश्वरलाई चिन्न जान्न बुझ्न सकेन र जुन हातले रोटी दिएको थियो त्यही हातले ढुङ्गाले हानेर उहाँलाई क्रुसमा टाँगियो दुई चोरको साथमा र उहाँले बगाउनु भएको रगतको कारणले आज तपाईँ हामी निको भएका छौँ, चङ्गाई भएका छौँ र पापबाट क्षमा पाएका छौँ।
निको भएका छौँ र मुक्ति सबैजी अन्त्यमा आजको लाइभमा हामी अर्को स्थानमा पनि जान्छौँ, होइन? नासरत एकदम हेरिएको ठाउँ, भेटिएको ठाउँ,
त्यो अवस्थामा सबैभन्दा तुच्छ मानिएको भन्नाले, किन भन्नाले यहाँ कुनै पनि
यो अवस्थामा तुच्छ मानेको ठाउँ। यहाँ पनि नासरतको येशूको जन्म हुन्छ र भने त्यसरी मानिसहरूले लिए नि त।
हजुर यो ठाउँ
यसले कसरी किन किन त्यसरी, तर येशू ख्रीष्ट यहीँ किन आउनुभयो बुवा आमासँग?
किन
स्वर्गदूत गाब्रिएलले यहीँ नै घोषणा गर्नुभयो मरियमलाई, होइन,
भन्नाले परमेश्वरले
नाम इमानुएल राखिनेछ भनेर। किन यही स्थानमा उहाँले रोज्नुभयो परमेश्वर? यति महान काम यस्तो तुच्छ ठाउँबाट किन गर्नुभयो होला जस्तो लाग्छ?
मेरो विचारमा परमेश्वरले जहिले पनि पिछडिएको, पीडित है, दुःखमा परेको, जसले मुक्ति नपाएको, जो पृथ्वीमा बसेर परमेश्वरको आह्वान गरिरहेको ठाउँलाई परमेश्वरले महत्त्व दिएको छ। धेरै ठाउँहरूमा हामीले देख्छौँ उहाँ क्रुसिफाई हुँदा हुँदै उहाँले चोरलाई ल आजको दिन तिमी स्वर्ग जानेछौ विश्वासको आधारमा भनिएको छ है। हामीले धर्मशास्त्र पुस्तकमा पढ्न सक्छौँ, बुझ्न सक्छौँ।
उहाँले जहिले पनि कुनै पनि धर्मीलाई होइन, उहाँले भन्नुभएको छ म पापीलाई बचाउन आएको हुँ। र उहाँले तुच्छ हेलितहरूलाई उहाँले संरक्षण गर्नुभयो। त्यो बेलामा महिला जातिहरूलाई धेरै पीडा दिइने गरिन्थ्यो र त्यो पीडाबाट परमेश्वरले छुटकारा दिनको लागि आउनुभयो। त्यो बेलामा महिला मात्रै नभनौँ, सम्पूर्ण मानव जाति जातीय विवादहरू धेरै थिए। जातीय विवादलाई उहाँले तोडिदिनुभयो र सम्पूर्ण मानव जातिलाई म उद्धार गर्न आएको हो। सम्पूर्ण मानव जातिले स्वर्गको उपभोग गर्नुपर्छ, किनभने म स्वर्गबाट बसेको भनेर उहाँले घोषणा गर्नुभयो।
त्यति मात्रै होइन नि त, येशू ख्रीष्टको जन्म बेथलेहेममा भयो, बेथलेहेममा त्यो गोठमा भयो, गधामा जन्म भएको होइन। यो पनि त के अरे गोठमा भन्ने बित्तिकै एउटा अर्को तुच्छ ठाउँ भन्ने बुझिन्छ नि त, अति फोहोर भएको ठाउँ भन्ने बुझिन्छ नि त। त्यही चाहिँ जहाँ फोहोर थियो, जहाँ जसलाई मानिसहरूले ओहो त्यस्तो ठाउँ त्यो पनि हुन्छ र कोही बस्न सक्छ, कोही खान सक्छ, कोही जन्मिन सक्छ, यो हाम्रो परिकल्पनाभन्दा बाहिरको कुरा हो। तर येशू ख्रीष्टको जन्म त्यही ठाउँ भयो, तर हुर्काउँदाखेरि पनि त्यसै ठाउँ हुर्कने भयो आमा बुवासँग उहाँको। त्यसैले यो सबै कुराहरू त्यस्तै त्यस्तै भएको छ होइन। जन्म पनि उहाँको गोठमा भयो,
सबैभन्दा पहिला हामी जानु पर्दाखेरि उत्पत्तिको कुरामा जाउँ है, किनभने यो संसार परमेश्वरले बनाउनु भयो। कुनै पनि चिज राम्रो कुनै पनि चिज नराम्रो भनेर उहाँले घोषणा गर्नु भएन। कुनै ठुलो कुनै सानो भनेर उहाँले बनाउनु भएन। पृथ्वी सृष्टि गर्दाखेरि उहाँको वचनबाट सृष्टि भएको। तर जब लुसिफर यो धरतीमा आयो, जब स्वर्गबाट त्यागियो, त्यसपछि मानिसहरूमा विवाद राखियो, राम्रो नराम्रो, ठुलो सानो, सेतो कालो सबै छुट्याउने बनाइदियो। र त्यसै कारणले गर्दाखेरि अधीनमा बस्ने धेरै मानवको अधीनमा, शक्तिको अधीनमा र कुनै पनि संरचनाको अधीनमा रहने मानवको सोच भइरहेको अवस्थामा परमेश्वर यस हेलित जग्गामा घोषणा हुनुभयो र बेथलेहेमको गोठमा र गाईको ढुँडमा उहाँ बस्नुभयो जन्मिने बित्तिकै।
जन्म लिनुभयो।
तर ढुँड र गाईको गोठ भन्ने बेलामा हामीले बुझ्छौँ कतिको दुर्गन्ध हुन्छ र कतिको फोहोर हुन्छ। र पनि त्यो अवस्थामा त्यो ठाउँमा आए तापनि उहाँलाई तीनजना व्यापारीहरूले व्यापार गर्न लिएर आएको चिज सबै चढाएर गएको थियो, किनकि हाम्रो राजा यस धरतीमा आयो भनेर घोषणा गरिएको थियो। किनभने मानिस आफ्नो स्वरूप र शक्तिले होइन, किनकि आत्माले पवित्रता हुनुपर्छ र आत्मामा मानिने हुनुपर्छ। जुन आत्माले मानिन्छ त्यो मात्रै काम सफल हुन्छ भनेर परमेश्वरले बताउनु
र यसलाई यसरी पनि लिन सकिन्छ नि सबिनजी होइन। संसारभरि अहिले क्रिसमसको माहौल छ, नोभेम्बरमा लास्ट लास्टमा पनि छ, अनि प्रत्येक डिसेम्बरमा संसारभरि अरबौँ मानिसहरू क्रिसमस सेलिब्रेसन गर्छन्। यो क्रिसमस चाहिँ यसो केन्द्रित छ, उहाँको जन्म मात्रै जन्म भयो, जन्मको लागि सेलिब्रेसन गर्ने हो। त्यस पछाडि उहाँ मृत्युमा जानुभयो, त्यस पछाडि उहाँ पुनरुत्थान पनि भयो, उहाँको पुनरुत्थान पनि भयो। पुनरुत्थान भइसके पछाडि संसारमा भएका पापी मानिसहरूको लागि मुक्तिको व्यवस्था छ।
हजुर
फेरि उहाँ पुनरुत्थान नहुनु भएको भए त मानिस जातिले उद्धार पाउने थिएन, हामी यसरी सेलिब्रेसन गर्ने थिएनौँ होइन, उहाँको भविष्यवाणी पुरा हुने थिएन।
हुँदैन त्यो कुरा पुरा हुँदैन। हजुर,
यसकारण येशू ख्रीष्टको यो जन्मले, येशू ख्रीष्टको मृत्युले र येशू ख्रीष्टको पुनरुत्थानले यो तिनवटा कुरा एक अर्कासँग अन्तर सम्बन्धित छ, इन्टररिलेटेड छ। एउटा मात्र भइदिएको भए, एउटा मात्र इन्कम्प्लिट भइदिएको भए अर्को कुरा पुरा हुन्थ्यो। यसकारण एकअर्कासँग अन्तर सम्बन्धित छन् यी तिनवटा कुराहरू। र यो मानिसहरूले क्रिसमस मनाइरहँदाखेरि अहिले हामी यही नासरत सहरबाट हामी दर्शकहरूलाई के सन्देश दिन सक्छौँ?
नासरतबाट हामी के सन्देश दिन सक्छौँ भने परमेश्वरले सबैलाई बोलाउनु भयो र हामी चुनिएकोमा पर्यौँ र परमेश्वरले भन्नुभएको छ तिमीहरू जाओ र पृथ्वीको कुना कुनामा है धर्मशास्त्र पुस्तकको वचन बाँड र सबैलाई जिउने सल्लाह र बाँच्नुपर्छ, आत्मामा बाँच्नुपर्छ भनेर सन्देश दिनु भनेर उहाँले भन्नुभएको छ। परमेश्वरले त्यही भन्नुभएको छ उहाँ स्वर्ग जानु हुँदाखेरि तिमीहरूले वचन बाँड। र वचन बाँड भनेको कुरा चाहिँ त्यो आत्मा बचाउने कुरा, शरीरको लागि होइन, भौतिक संरचनाको लागि होइन, आत्मालाई परमात्मासँग जोड्ने कुराको उहाँले भनेर जानुभएको थियो। र हामी सबैले क्रिसमस त मनाउँछौँ, तर शारीरिक रूपमा होइन कि आत्मिक रूपमा क्रिसमस मनाउनुपर्छ। पृथ्वीमा जन्मुनु भयो, तर अब हामीले हाम्रो आत्मामा, हाम्रो हृदयमा परमेश्वर जन्माउनुपर्छ। उहाँ जस्तो रूपमा आउनुभएको थियो, उहाँले जे गर्नुभयो र कलिलो उमेरमा उहाँले आफ्नो प्राण त्यागेर हामीलाई मुक्ति दिनुभयो, त्यो हामीले बिर्सनु हुँदैन। र हामीले किन यति साह्रो माया गर्नुभएको कुरा हामीले बिर्सनु कहिले पनि हुँदैन। र जसरी प्रभुले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले सबैलाई प्रेम गरेर सबैको आत्मा बचाउने कुरा हामीले सूचना या आफूले जानेको बुझेको कामबाट सिकाउनु बुझाउनु पर्छ भन्ने कुरा उहाँले सन्देश दिन जानुभएको छ। र क्रिसमसमा हामीले सबैले त्यसै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
गोठ रूपी हृदय लिएर यीशु संसारमा आउनुभयो, होइन? अनि जस्तो अहिले यहीँ हेर्दाखेरि पनि येशू ख्रीष्ट आफ्नो मरियमसँग जोसेफसँग आफ्नो आमा बुवासँग यहाँ यो नासरत गाउँमा उहाँ हुर्कनु भयो।
यही ठाउँ।
बुद्धिमा पदमा उहाँले परमेश्वर भयो। आज हेपिएका चिपिएका होइन, जसको पनि भविष्य छैन, जसको मेरो भविष्य अन्धकार छ भन्नेहरूका लागि येशू ख्रीष्टको जन्मले तिमीहरूको निम्ति एउटा सन्देश छ है, म तिमीहरूको निम्ति एउटा मुक्तिको सन्देश लिएर आएको छु भनेर येशू ख्रीष्टको यो जन्मोत्सवले मानिसहरूलाई त्यो सन्देश हुन्छ नि, होइन?
हजुर
त्यस्तै मानिसहरूलाई आज परमेश्वरले आफ्नो राज्यमा येशू ख्रीष्टद्वारा बोलाउनु भएको छ।
हजुर हजुर।
हामी त्यसरी बुझ्न सक्छौँ, होइन?
जुन शरीरमा पीडामा छ, जसले मुक्ति पाएको छैन, जसले आफ्नो सुविवेकले म के गर्ने कसो गर्ने भनेर अन्यलमा परेको मान्छेलाई बाटो देखाउन परमेश्वर आउनु भएको छ। उहाँले सानो बाटो, छोटो बाटो होइन, अनन्तको बाटो र अनन्तको खुसी, अनन्तको शीतलता र अनन्तको शान्ति दिन उहाँ आउनुभएको छ। र उहाँले अनन्तको मुक्ति दिनुहुनेछ। जसले प्रभु येशू ख्रीष्ट हाम्रो लागि जन्मनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भनेर जसले विश्वास गर्छ त्यसको मुक्ति छ भनेर परमेश्वर स्वयंले भनेर जानुभएको छ आफ्नै मुखबाट। र धर्मशास्त्र पुस्तकमा लेखिएको छ, तपाईँहरू आत्तिनु पर्दैन, किनकि परमेश्वरको दोस्रो आगमन अझै बाँकी नै छ। र तपाईँहरूले जुन दुःख कष्ट भोग्दै आउनु भएको छ त्यो दुःख कष्ट शारीरिकमा मात्रै हो, तर आत्मिकमा होइन। तर आत्मिकमा तपाईँले प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता, उद्धारकर्ता र महिमाको राजा, सृष्टिकर्ता भनेर मान्नुभयो र बुझ्नुभयो भने र तपाईँले गर्दै गरेको पापबाट तपाईँले जुन हुन्छ पश्चाताप गरेर तपाईँ फर्किनुभयो भने उहाँले तपाईँको दिन शुभ र आनन्दित सुख शान्तिमा परिणत गरिदिनुहुन्छ, किनभने उहाँ अचम्म र उदेकको परमेश्वर हुनुहुन्छ।
धन्यवाद दर्शकवृन्द, हामी यतिखेर अत्यन्तै ऐतिहासिक स्थानमा छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हामी अलिकति देखेर छौँ ठाउँलाई छोड्नु मन लागिरहेको छ।
छैन।
नासरतमा छौँ। नासरत यो पुरानो प्राचीन गाउँ हो जहाँ येशू ख्रीष्ट आफ्नी माता मरियम र जोसेफ बुवा जोसेफसँग यहीँ हुर्किनु भएको थियो। बुद्धिमा, पदमा र अनुग्रहमा बढ्दै जानुभयो भनेर भनिएको छ बाइबलमा।
भ्याली बन्नुहुन्छ।
हामीले यही स्थानबाट हामी तपाईँलाई आज लाइभ प्रस्तुत गऱ्यौँ। अघि हामीले देखायौँ तपाईँलाई गब्रिएल स्वर्गदूतद्वारा पहिलो पटक घोषणा गरिएको भएको ठाउँ मरियमसँग कि तिमीले पुत्र जन्माउनेछौ जसको नाम इमानुएल राख्नेछ भनेर। अनि त्यही इमानुएल येशू ख्रीष्ट आज हामीहरूसँग हुनुहुन्छ भन्ने सन्देश हो। आज येशू ख्रीष्ट जन्म हुनुभन्दा अगाडि गरिएको जुन भविष्यवाणी थियो अथवा स्वर्गदूतद्वारा गरिएको जुन घोषणा थियो, त्यही पहिलोपटक घोषणा भएको थियो। त्यसकारण यो एउटा तपाईँ हाम्रो ख्रीष्ट येशूप्रतिको विश्वासको उद्गम स्थल हो, यसरी बुझ्दा पनि हुन्छ। उद्गम स्थल हो जहाँबाट सारा संसारमा भएका सबै मानिसहरूको निम्ति मुक्तिको ढोका खोलिएको थियो। अनन्त उद्धारकर्ता प्रभु येशू ख्रीष्ट आउनुहुनेछ भनेर यही यो घोषणा भएको थियो गब्रिएल स्वर्गदूतद्वारा। आफ्ना सुझाव सल्लाह प्रतिक्रिया व्यक्त गर्नुहोला दर्शकवृन्द। हामीले विगत केही हप्तादेखि विभिन्न इजरायल देश, यो प्रतिज्ञाको भूमि, कनान देश, यहूदा महाबाबुल देशका विभिन्न ऐतिहासिक बिब्लिकल यो बाइबलका ऐतिहासिक ठाउँहरूमा गएर हामीले एक्सप्लोर गर्ने कोसिस गरिराखेका छौँ। तपाईँलाई हामीले भ्रमण गरिराखेका छौँ। तपाईँलाई हामीले अब्जर्भेसन, अवलोकन गराउने कोसिस गरिराखेका छौँ। स्पर्श गर्नुहोस्, साक्षात तपाईँ पनि देख्नुहोस् भनेर हामीले विभिन्न ठाउँमा गएर हामीलाई सबिन श्रेष्ठज्यू, त्यसै गरी दुर्गा गुरुङजी हुनुहुन्छ, उहाँहरूले हामीलाई यहाँ ल्याउनको लागि ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी आभारी छौँ। क्यामेरामा राज लामासँगै उहाँसँगै सबै श्रेष्ठ कोइराला हामी अहिलेलाई नासरतबाट, येशूको सहर नासरतबाट बिदा हुन चाहन्छौँ। जय मसीह, नमस्ते।